परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर श्याम गौतम आत्मिक भजन कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु। मित्रहरू, हामीले गएको हप्तादेखि एउटा श्रृङ्खलाबद्धको रूपमा परमेश्वरको वचनबाट हेरिरहेका छौँ र त्यो हो ख्रीष्टलाई ग्रहण गरेपछि हाम्रो जीवनमा आउने आशिषहरू, जस अन्तर्गत गएको हप्ता हामीले हेरेका थियौँ कि ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्ने व्यक्ति परमेश्वरको राज्यमा एउटा नयाँ सृष्टि हो। र आज हामी हेर्नेछौँ ख्रीष्टलाई ग्रहण गर्नेले आफ्नो पापबाट मुक्ति पाउँछ। हजुर, ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्ने व्यक्तिले आफ्नो पापबाट मुक्ति पाउँछ। र त्यसको लागि सबैभन्दा पहिले हामीले पापबाट मुक्ति पाउँछ भन्ने बित्तिकै पाप भनेको कुरा के रहेछ त भन्ने कुरा हामीले जान्नु जरुरी छ, हैन? हामी एउटा सानो भिडियो चाहिँ म तपाईहरुलाई देखाउन चाहन्छु। हजुर, यस भिडियोमा हामीले भर्खरै हेऱ्यौँ संसारभरि विभिन्न किसिमका समस्याहरू छन्, पापहरू बढिरहेका छन्। कतै मानिसहरूले एकले अर्कालाई हत्या गरिरहेका छन् आफ्नो स्वार्थको लागि, कतै देश देशको बीचमा लडाइँ भइरहेको छ, कतै प्रकृतिबाट चाहिँ मानिसहरू एकदम समस्यामा परिरहेका छन्। अनि यसरी एउटा राष्ट्रमा मात्रै नभइकन एउटा गाउँमा, समाजमा, राष्ट्रमा, प्रत्येक घरमा, प्रत्येक परिवारमा, प्रत्येक व्यक्तिमा चाहिँ यसरी एकदम समस्या समस्या पापले चाहिँ यसरी ठाउँ लिएको देखिन्छ। यसै कारणले मानिसहरूले यो संसारलाई पापी संसार पनि भन्ने गर्दछन्। कलियुग भनेर चाहिँ कतिजनाले यसलाई नेपालमा चाहिँ भन्ने चलन पनि छ, किनभने एकदम कालो कालो युग भएको कारणले गर्दा। म आज यसैको बारेमा यहाँहरूसँग कुरा गर्न जाँदैछु। सबैभन्दा पहिले हामीले पाप भन्ने कुरा के हो भन्ने कुरा बुझ्नु जरुरी छ। आउनुहोस्, यसलाई हामी बाइबलमा कसरी यसलाई एउटा घटनाबाट चाहिँ बयान गरिएको छ म यहाँहरूसँग हेर्न चाहन्छु। तर हामी हेर्नेछौँ यूहन्नाको 8 अध्यायको 1 देखि 9 पदसम्म र यसमा पहिलो यूहन्नाको 8 अध्यायको 1 देखि 5 पदमा यसरी लेखिएको छ, तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको क्रममा पक्राउ परी। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ? त्यस्तै 6 देखि 9 पदसम्म यसरी लेखिएको छ, तर तिनीहरूले उहाँको जाँच गर्न र उहाँलाई अभियोग लाउन सकिन्छ कि भनेर यसो गरेका थिए भनेका थिए। येशूले निहुरिएर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने, तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर र येशूसँग एक एक गरेर गए र येशूसँग त्यस स्त्रीसँग एक्लै छोडिनुभयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। यो घटना हामीले सर पढ्यौँ, तर यसलाई फेरि हामी एकचोटि विचार गरौँ कि त्यतिखेर शास्त्रीहरू, फरिसीहरू येशू ख्रीष्टलाई एउटा छकाउन भनेर, फसाउन भनेर एउटा व्यभिचारी स्त्रीलाई चाहिँ त्यहाँ लिएर आए र उनीहरूलाई चाहिँ त्यो व्यभिचारी स्त्री जसले पाप गरी, व्यभिचार गरी, पाप गरी, अनि त्यो स्त्रीलाई चाहिँ ढुङ्गाले हान्न भनेर सबैजना मानिसहरूले हातमा ढुङ्गा बोकेर आएका थिए। अनि त्यो स्त्री आएर चाहिँ येशू ख्रीष्टको चरणमा शरण परी। अनि ती मानिसहरूले चाहिँ येशू ख्रीष्टको अगाडि उभिएका छन्, थुप्रैजनाले हातमा ढुङ्गा लिएर, अनि भन्न लागे, मोशाले भनेका छन् कि यो यस्तो किसिमबाट पापमा फँसेको मानिसलाई, स्त्रीलाई ढुङ्गाले हानेर मार्नु भनेर भनेका छन्। त्यो हुनाले यो स्त्रीलाई हामीले ढुङ्गाले हानेर मार्न लागेका छौँ, किनकि यो पापी छ। तपाईँ के भन्नुहुन्छ यसलाई भनेर येशू ख्रीष्टलाई ती व्यक्तिहरूले सोध्छन्। अनि येशू ख्रीष्टले केही नबोलिकन भुइँमा लेख्न थाल्नुहुन्छ। तर ती मानिसहरू सोधेको सोधै गर्छन्। अनि येशू ख्रीष्ट उभिएर भन्नुहुन्छ, ठिकै छ, तिमीहरूमध्ये त्यस व्यक्तिले पहिले ढुङ्गा यस स्त्रीलाई हानोस् जसले आफ्नो जीवनमा एउटै पनि पाप गरेको छैन अथवा जसले आफूलाई धर्मी ठहराउँछ। अनि यो कुरा सुनेपछि सबैजना मानिसहरूले एकले अर्कालाई हेर्न थाल्छन्। अनि बिस्तारै बुढादेखि लिएर जवान अनि बच्चाहरू सबैले ढुङ्गा भुइँमा फालेर त्यस ठाउँबाट जान्छन्। किनकि येशूले यहाँ भन्नुभयो, तिमीहरू मध्ये पहिलो ढुङ्गा त्यस व्यक्तिले हानोस् जसले आफ्नो जीवनमा एउटै पनि पाप गरेको छैन, जसले आफूलाई धर्मी सम्झिन्छ। र त्यो भिडमा एउटै पनि मान्छे रहेनछन् जसले आफूलाई चाहिँ आफ्नो जीवनमा एउटा पनि पाप गरेको छैन, म धर्मी छु भनेर सम्झिने रहेछन्। अनि सबैजना पापी रहेछन्, जसले गर्दा ढुङ्गा फालेर गए। आज यो घटनामा कहिलेकाहीँ म आफूलाई यसो सम्झिन्छु, यदि त्यो मानिसहरूको बीचमा म पनि हातमा ढुङ्गा बोकेर उभिएको भए र येशूले मलाई भन्नुभएको भए, यदि तिमीहरूमध्ये जसले जीवनमा एउटै पनि पाप गरेको छैन त्यसले ढुङ्गा हानोस् भनेर भन्दा मैले के गर्थेँ होला? मलाई यसो विचार गर्छु कहिलेकाहीँ। अनि विचार गर्दा अब उत्तर त थाहा छँदैछ होइन, मैले पनि ढुङ्गा फालेर हिँड्थेँ, किनभने मैले पनि आफ्नो जीवनमा पाप गरेको छु। त्यस्तै किसिमबाट अब यो प्रश्न तपाईँ आफूले सोच्नुहोस्, यदि तपाईँ त्यो भिडमा ढुङ्गा हातमा लिएर स्त्रीलाई हान्नको लागि तयार भएर उभिनु भएको छ भने येशू ख्रीष्टको त्यो प्रश्नलाई सुनेर तपाईँ के गर्नुहुन्थ्यो? के तपाईँले त्यो स्त्रीलाई ढुङ्गाले हान्नुहुन्थ्यो? के तपाईँ सोच्नुहुन्छ कि मैले आफ्नो जीवनमा एउटै पनि पाप गरेको छैन, त्यो हुनाले म स्त्रीलाई ढुङ्गाले हान्न सक्छु? अथवा ढुङ्गा फालेर अरू व्यक्तिहरू जस्तै त्यस ठाउँबाट जानुहुन्थ्यो? यो एउटा गहन प्रश्न छ। अनि यसरी चाहिँ हामी देख्दछौँ त्यहाँ एकजना पनि व्यक्ति यस्ता निस्किएनन् जसले ढुङ्गा हान्न सकोस्। अथवा अर्को भाषामा भन्ने हो भनेदेखि सबैजना मानिसहरू पापी रहेछन् भन्ने कुरा त्यहाँ देखिन्छ। अनि यही प्रश्न आज तपाईँलाई र मलाई पनि आउँदछ र हामी पक्कै पनि सोच्छौँ कि यहाँ चाहिँ हामी त्यो ढुङ्गा फालेरै हामी हिँड्छौँ होला। र अब यसलाई म त्यस कारणले गर्दा यो चाहिँ यो घटना, यो चाहिँ समय मेरो लागि यो प्रसङ्ग चाहिँ अति नै महत्त्वपूर्ण र अचम्म मान्दछु म। जब जब कुनै पनि ठाउँमा म पढाउन जानु पर्यो, बाइबल पढाउन जानु पर्यो अथवा फेलोसिपहरूमा जानु पर्यो भनेदेखि म यही प्रश्न सोध्छु। तपाईँहरूलाई पनि म यो प्रश्न सोध्न चाहन्छु, के तपाईँहरूमध्ये एकजना पनि यस्तो हुनुहुन्छ जसले भन्न सक्नुहुन्छ मैले आफ्नो जीवनमा एउटै पनि पाप गरेको छैन? पक्कै पनि हामीले यो भन्न सक्दैनौँ होला। अथवा अर्को प्रश्न भनौँ न, के तपाईँ यस्तो भन्न सक्नुहुन्छ जसले चाहिँ मैले आफ्नो जीवनमा एउटै पनि पाप नगरेको व्यक्तिलाई देखेको छु? अथवा तेस्रो प्रश्न, के तपाईँले आफ्नो जीवनमा एउटै पनि पाप नगरेको व्यक्तिलाई देख्ने आशा गर्नुहुन्छ? र यो तिनैवटा प्रश्नको उत्तरमा चाहिँ धेरै ठाउँमा मैले पाएको छु, मैले आफ्नो जीवनमा केही न केही पाप गरेको छु, अथवा मैले यस्तो व्यक्ति देखेकै छैन जसले पाप गरेको छैन, अथवा मैले यस्तो व्यक्ति देख्ने आशै राख्दैन, मानिसले त पाप गरि नै हाल्छ। यदि तपाईँले यो प्रश्न तपाईँको यसको उत्तर चाहिँ यो हो भनेदेखि परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। किनभने हेर्नुहोस्, बाइबलमा रोमीको 3 अध्यायको 23 पदमा लेखिएको छ कि आज संसारमा यस्तो घटनाहरू किन घटिरहेका छन्, किन दुःख, किन पाप बढिरहेका छन्? त्यसको उत्तर चाहिँ रोमीको 3 अध्यायको 23 पदले बताउँदछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हालेलुया, हालेलुया। हेर्नुहोस्, वचनले हामीलाई, परमेश्वरको वचनले हामीलाई बताउँदछ सबैजना मानिसहरूले पाप गरेका छन्, यहाँ एउटै पनि धर्मी छैनन्, होइन? परमेश्वरको वचन बाइबलमा यो कुरा लेखिएको छ। अनि परमेश्वरको महिमासम्म पुग्न नसकेको कारणले गर्दा आज मानिसहरू एकदम संसारमा पाप बढिरहेको छ, बढिरहेको छ प्रतिदिन। अब यसलाई परमेश्वरको वचनले यसरी बताउँदछ। अब मलाई लाग्छ यहाँहरूलाई बाइबलले चाहिँ परमेश्वरको वचनले पापलाई कसरी व्याख्या गर्छ भन्ने कुरा जान्न उत्सुक हुनुहुन्छ होला। र म पनि यहाँहरूलाई वचनबाट केही कुरा देखाउन चाहन्छु। आउनुहोस् हामी हेर्नेछौँ। जस्तै पाप भनेको कुरा के हो? पाप चाहिँ हिब्रू भाषामा चाहिँ बाइबल लेखिएको छ, जसमा चाहिँ पापको अर्थ चाहिँ यदि हामीले हेऱ्यौँ भने हिब्रू भाषामा जुन पाप भन्ने शब्द छ त्यसको अर्थलाई हेऱ्यौँ भने त्यसको अर्थ हुन्छ to go beyond a set boundary or limit. एउटा बाउन्ड्री सेट गरेको अथवा चाहिँ एउटा लिमिटभन्दा बाहिर जानुलाई, गो बियोन्ड बाहिर जानुलाई पाप भनिन्छ, सिन भनेर भनिन्छ भनेर भनिएको छ। भन्नाले एउटा बाउन्ड्री, यस्तो नगर भनेर गर्न नहुने एउटा बाउन्ड्री तोकिदिएकोमा। जस्तै यो फोटोमा हेर्नुहोस् त, एउटा बास्केटबल खेलिरहेको अथवा बास्केटबल मानिसहरू खेलिरहेका छन् र यसमा चाहिँ थुप्रै धर्काहरू, लाइनहरू लगाइएको छ, जसमा यो रातो एउटा एरोले देखाएको बाक्लो कालो रङको धर्का छ। यो धर्काले के बताउँदछ? हामीलाई त्यति गाह्रो हुँदैन बुझ्नलाई, किनभने यो धर्काभन्दा बाहिर बल गयो भने त्यो मानिस हार्ने सम्भावना हुन्छ, होइन? हार्न सक्दछ। अथवा यो एउटा बाउन्डरी, त यो चाहिँ जुन ब्ल्याक जुन चाहिँ एउटा मार्क छ त्यो एउटा बाउन्ड्री हो। त्यो बाउन्ड्रीभन्दा बाहिर बल गयो भनेदेखि त्यो व्यक्तिले चाहिँ हार्नुपर्ने हुन्छ। त्यस्तै गरेर परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, मानिसलाई सृष्टि गरिसकेपछि उहाँले सबै कुराको उहाँले चाहिँ बयान उहाँले गर्नुभएको थियो र त्यसको साथै एउटा बाउन्ड्री, एउटा चाहिँ सेट बाउन्ड्री, एउटा चाहिँ उहाँले लिमिट राखिदिनु भएको छ। म यहाँहरूलाई पाप, बाइबलले पापलाई कसरी बयान गर्छ, व्याख्या गर्छ भन्ने कुरा बताउँदैछु। त्यसमा चाहिँ हेर्नुहोस्, हामी उत्पत्तिको 2 अध्यायको 16 र 17 पदमा हामी हेर्न सक्छौँ। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने फलको रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। परमेश्वरले मानिसलाई सृष्टि गरिसक्नु भएपछि उहाँले मानिसलाई एउटा बाउन्ड्री लाइन चाहिँ दिनुभयो, हैन, त्यस्तो नगर्नु, सबै कुराहरू यो फल, यो बगैँचामा भएका सबै कुराहरू खाए हुन्छ, तर यसमा भएको ज्ञानको फल चाहिँ नखानु। जुन दिन तैँले यो खान्छस् त्यो दिन त मर्नेछस्। हेर्नुहोस्, यहाँनिर मानिसलाई थाहा छ कि ज्ञानको फल जुन रुख छ त्यसमा भएको फल चाहिँ हामीले खानु हुँदैन भनेर। त्यस्तै जसरी अघि मैले यहाँहरूलाई चित्र देखाएँ, एउटा बास्केटबलमा जुन घेरा लगाइएको हुन्छ त्यो खेलमा यहाँभन्दा बाहिर बल जानु हुँदैन भनेर सबै मान्छेलाई थाहा छ। त्यो बाहिर जाने बित्तिकै त्यो मान्छे हार्दछ। त्यस्तै प्रकारले वचनमा लेखिएको छ कि मानिसलाई सृष्टि गरिसकेपछि परमेश्वरले बाउन्ड्री खिचिदिनु भयो, सबै फलहरू खाए हुन्छ, तर यो ज्ञानको फल चाहिँ तैँले खानु हुँदैन, खाने बित्तिकै त मर्नेछस् भन्ने बित्तिकै मानिसलाई यो कुरा थाहा छ। तर यो कुरा अनि परमेश्वरले मानिसलाई सबै किसिमको अधिकार दिनुभएको थियो। अनि यो कुरा शैतानलाई पटक्कै मन परेको थिएन। अनि उसले चाहिँ शैतानले स्त्रीलाई चाहिँ हैन, अब आदम र हब्बा मध्ये हब्बालाई चाहिँ उसले फकाउन थाल्छ। उसले चाहिँ त्यो किसिमबाट एउटा छकाउन थाल्दछ। र उसले त्यो भनिसकेपछि यहाँ हेर्नुहोस्, उत्पत्तिको 3 अध्यायको 2 पदमा यसरी लेखेको छ, स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल खान हामी सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो फल चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। हेर्नुहोस्, यहाँ स्त्रीलाई प्रष्ट रूपमा थाहा छ त्यो फल नखानु है, त्यसलाई नछुनु भनेर परमेश्वरले भन्नुभएछ। तर सर्पले चाहिँ के गर्छ, शैतानले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो फल खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। अब हेर्नुहोस्, यहाँ चाहिँ शैतानले स्त्रीलाई झुक्क्याउँछ। उसले भन्छ कि तिमीहरू मर्दैनौ, यो खाएर तिमीहरू मर्दैनौ, तर परमेश्वरलाई थाहा छ तिमीहरूले यो खाने बित्तिकै तिमीहरू पनि परमेश्वर जस्तै हुन्छौ। अनि यसरी उसले एउटा लोभ, एउटा लालसा देखाउँछ। अनि जबकि स्त्रीलाई राम्ररी थाहा छ त्यो फल नखानु भनेर परमेश्वरले आज्ञा दिनुभएको छ, तर पनि यहाँ हेर्नुहोस्, उत्पत्तिको 3 अध्यायको 6 पदमा के लेखिएको छ, त्यो रुख हेर्नमा कति सुन्दर अनि त्यसका फल खानालाई कति रहर लाग्दा थिए। त्यो स्त्रीले देखिन्, ज्ञानी हुन पाए कति असल हुने थियो। उनले सोचिन्, उनले केही फल टिपेर खाइन्, फेरि आफ्ना लोग्नेलाई दिइन् र उनले पनि त्यो खाए। अब हेर्नुहोस्, यहाँनिर चाहिँ आखिरमा शैतानले स्त्रीलाई फसाएरै छाड्यो, झुक्क्याएरै छाड्यो। र यसरी उनले त्यो फल देखेर उनलाई लोभ लाग्यो, हेर्दा कति सुन्दर र त्यो खाएपछि कस्तो ज्ञानी भइन्छ होला भनेर त्यो स्त्रीले त्यो टिपेर खाइन् र आफ्नो श्रीमानलाई पनि उनले खुवाइन्। अनि जसको कारणले गर्दा मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा सम्पूर्ण मानव जातिमा एउटा पाप चाहिँ उर्लिएर आयो र जुन अहिलेसम्म पनि त्यस बेलादेखि अहिलेसम्म मानव जाति पापी नै छ। र यही कुरा पाप यसरी आएको छ भन्ने कुरा वचनले हामीलाई बताउँदछ। र यति भन्ने बित्तिकै त्यो पाप ल्याउने जुन सर्प छ र स्त्री छन्, परमेश्वरले उनीहरूलाई एक किसिमको श्राप पनि दिनुहुन्छ। यदि हामीले उत्पत्तिको 3 अध्यायको 14 पदमा हेऱ्यौँ भने हामी देख्छौँ, तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्।
पेटद्वारा तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्चिनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। हालेलुया। यहाँनिर परमेश्वरले सर्पलाई श्राप दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, अब त जीवनभरि माटो खानेछस् र तेरो पेटले घस्रेर त हिँड्नेछस्। र यो कुरा हामीलाई राम्ररी थाहा छ, सर्प आफ्नो पेटले घस्रेर हिँड्छ र सर्प माटोभित्र लुकेर बसेको हुन्छ, त्यही माटो खान्दछ। र त्यति मात्रै नभएर परमेश्वरले स्त्री जातिलाई पनि एक किसिमको श्राप दिनुभयो। उहाँले भन्नुभयो, तेरो र तेरो यो सर्प र यो स्त्रीको सन्तानको बीचमा एउटा दुश्मनी हालिदिनेछु, हालिदिनु भएको छ। र यहाँ हेर्नुहोस् है, जसमा वचनमा लेखिएको छ, त्यसले तेरो शिर कुल्चनेछ। मानिसले सर्पको शिरलाई कुल्चनेछ र सर्पले चाहिँ मानिसको कुर्कुच्चोलाई डस्नेछ। अनि यो कुरा चाहिँ मलाई अलिकता अचम्म लाग्छ। संसारको कुनै पनि कुनामा यदि हामी गयौँ भने, हेऱ्यौँ भने, जब मानिसले सर्पलाई देख्छ, उसले सबैभन्दा पहिले उसको दिमागमा यसको टाउकामा हानेर मार्नुपर्छ भनेर टाउकैमा हानेको हुन्छ। चाहे त्यसको लागि कुनै धर्म कर्म, कुनै जाति, कुनै पनि त्यस्तो किसिमको ऊ चाहिँदैन। प्रत्येक व्यक्तिले, प्रत्येक मानिसले सर्पलाई मार्नु पर्यो भने उसको टाउकैमा हिर्काएको हुन्छ। मानिसले जानी नजानी परमेश्वरको आज्ञालाई चाहिँ उनीहरूले मानिरहेका छन्, किनभने सर्पको लागि परमेश्वरको यो श्राप थियो, तैँले यस्तो पाप ल्याएको कारणले तँलाई त्यो मानिसले तेरो टाउकैमा हानेर मार्नेछ। र यो पनि फेरि छ कि मानिस जातिलाई जहिले पनि सर्पले ठुङ्दाखेरि जहिले पनि खुट्टैमा ठुङ्छ। अनि यो चाहिँ अचम्मको एउटा परमेश्वरको वचनमा लेखिएको, परमेश्वरले दिनुभएको श्राप भएको हुनाले यो कुरा चाहिँ कति अचम्मको सत्यता छ, जुन हामीले धेरै कुरामा ख्याल गरेका छैनौँ। र त्यति मात्रै नभएर अब स्त्री जातिलाई पनि परमेश्वरले एउटा श्राप दिनुभएको हुन्छ। 3 अध्यायको 16 पदमा लेखिएको छ, स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ हुनै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। अब यो भन्दा कतिपय अब आमा दिदीबहिनीहरूलाई कस्तो अचम्म के हो यस्तो लाग्ला, तपाईँहरूलाई बढी थाहा छ, किन परमेश्वरले दिनुभएको एउटा श्राप छ यहाँनिर कि प्रसुति वेदना, बच्चा जन्माउने बेलामा सबैभन्दा दुःख तैँले पाउनेछस्, एकदम वेदना बढाइदिनेछु। अनि अर्को कुरा चाहिँ स्त्री जातिको मन चाहिँ त्यस्तो दुःखसँग बच्चा जन्माए तापनि उसको मन चाहिँ आफ्नो पतितर्फ नै हुनेछ। हेर्नुहोस् होइन, उसले चाहिँ बच्चालाई माया लाग्छ, तब बच्चा हुर्किँदै जान्छ, तर पनि उसको चाहिँ माया प्रेम चाहिँ आफ्नो पतितर्फ हुन्छ, जबकि त्यो पतिले उसलाई आफ्नो अधीनमा राखिरहेको हुन्छ। किनभने यो एक किसिमको यो एउटा श्राप हो र यो परमेश्वरले दिनुभएको पनिसमेन्ट, एउटा सजाय हो स्त्री जातिको लागि। र यसबाट आजसम्म संसारमा कोही पनि स्त्री जाति चाहिँ हट्न सकेको छैन। अनि यही कुरा छ, मैले यो एउटा सजायको कुरालाई पनि लिएर आएँ, तर मैले भन्नु खोजेको कुरा मुख्य कुरा चाहिँ के छ भने वचनले हामीलाई बताउँदछ, परमेश्वरको वचनले, कि पाप चाहिँ कसरी संसारमा आयो भनेर। यसरी आदम र हब्बा जो पहिलो व्यक्तिहरू थिए, पहिलो मानिसहरू थिए, आदम र हब्बा, उनीहरूद्वारा शैतानले उनीहरूलाई छकाएर झुक्याएर हाम्रो मानिस जातिमा पाप हालिदिएको छ। यस कारणले गर्दा मानिसहरू हामी जन्मदेखि नै पापी छौँ। अनि त्यो पापको कारणले गर्दा हामीलाई चाहिँ त्यस्तै सारा संसारमा अघि समाचारमा देखे जस्तै पाप जताततै छन्, जताततै छन्। मानिसले चाहेर पनि नचाहेर पनि पापी बन्न पुगेका छन्। आज शैतानले प्रत्येक व्यक्तिहरूलाई एकदम रिमोट कन्ट्रोलले चलाइरहेको छ। घर घरमा झगडा गराइदिन्छ, आफ्नो स्वार्थको लागि एकले अर्कालाई मार्न काट्न पनि मानिसहरू तयार भएका छन्। पाप बढ्दैछ, बढ्दैछ। र हामीले देख्यौँ अघिको घटनाबाट कि त्यो ढुङ्गा लिएर यदि म उभिएको भए मैले त्यो ढुङ्गा हान्न सक्दैन थिएँ र मैले त्यो ढुङ्गालाई फालेर म त्यहाँबाट हिँड्नुपर्ने थियो। किनभने संसारमा एउटै पनि व्यक्ति मानिस यस्ता छैनन् जसले पाप नगरेका हुन्। वचनमा जसरी लेखिएको छ रोमीको 3:23 अघि हामीले हेऱ्यौँ कि एउटै पनि मानिसहरू धर्मी छैनन्, सबैले पाप गरेका छन्। जब यदि हामी पापी हौँ, म पापी हुँ भन्ने लाग्छ भने त्यो पापबाट मुक्त हुनको लागि के गर्नुपर्छ भन्ने कुरा हामीले सोच्न जरुरी छ। र यहाँ वचनमा लेख कतिपय मानिसहरू यस्ता छन् जसले सोच्छन् मैले त पाप गरेको छैन, अथवा त्यस्तो भन्न सक्ने व्यक्ति त एकदम कम पाउँछौँ। तर जसले त्यस्तो भन्दछ, हेर्नुहोस् पहिलो यूहन्ना 1 अध्यायको 8 पदले के भन्छ, हामीले आफूमा पाप छैन भन्यौँ भने हामी आफैलाई धोका दिन्छौँ र हामी सत्य हुँदैनौँ, हामीमा सत्य हुँदैन। किनभने यदि कसैले भन्छ म पापी छैन भनेदेखि त्यो एउटा गलत हो। त्यो भन्नु यदि कुनै व्यक्तिले त्यो सोच्छ भनेदेखि त्यसले आफूमा चाहिँ आफूलाई नै झुक्क्याइरहेको हुन्छ। यसकारणले हामीले बुझ्नु जरुरी छ कि हामी सबैजना मानिसहरू पापी छौँ। र अब फेरि 9 पदले, पहिलो यूहन्ना 1 अध्यायको 9 पदले के भन्छ भने, तर हामीले आफ्ना पाप परमेश्वरको सामु मानिलियौँ भने उहाँले हाम्रो पाप मेटिदिनुहुनेछ र सबै नराम्रा कुराबाट शुद्ध गर्नुहुनेछ, किनभने उहाँ विश्वासयोग्य र न्यायी हुनुहुन्छ। अब हेर्नुहोस्, परमेश्वरलाई जब हामीले मान्छौँ, परमेश्वरको अगाडि आएर हामीले आफ्नो पापलाई स्वीकार गर्दछौँ भने परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ, परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। उहाँले हामीलाई हाम्रा पापबाट मुक्ति दिनुहुन्छ। यही कुरा वचनले बताउँदछ। र आजको विषय पनि यही नै हो कि जसले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्दछ उसले आफ्नो पापबाट मुक्ति पाउँदछ। तर पहिलेदेखि नै जब मानिस जाति पापको दलदलमा धसियो, शैतानले पापमा हाल्यो, त्यति बेलादेखि नै परमेश्वरले विभिन्न किसिमबाट व्यवस्थाहरू पठाएर, व्यवस्थाहरू मोसाबाट यस संसारमा ल्याएर कसरी मानिसहरू धर्मी हुन सक्छन् भन्ने योजना उहाँले बनाउनु भएको थियो। र त्यसमा चाहिँ एउटा सबैभन्दा मुख्य कुरा कसरी मानिसहरू यस पापबाट मुक्ति हुन सक्छन्, मुक्ति पाउन सक्छन् भन्ने कुरालाई हिब्रूको 9 अध्यायको 22 पदले बताउँदछ। वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। हेर्नुहोस्, वचनमा लेखिएको छ रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। त्यसकारण संसारमा हरेक धर्महरू, हरेक कुराहरूमा रगत बगाउने चलन छ, हैन? खसी, बोका, भेडा, बाख्रादेखि लिएर परेवा, चराहरू र कतिपय ठाउँमा डरलाग्दो मानिसहरूलाई पनि बलि चढाएर उनीहरूले आफ्नो पापबाट क्षमा पाउन कोसिस गरिरहेका छन्। धेरै घटनाहरू हामी यस्तो सुन्दछौँ जसमा यसरी मानिसलाई काटेर बलि चढाइयो रे, यस्तो डरलाग्दो घटना। र यो अब खसी, बोका, चराहरू, परेवाहरू, कुखुरा काटेर बलि चढाउनु त यो एकदम सामान्य कुरा छ, हैन? सामान्य कुरा छ। किनभने परमेश्वरले, हामीले यदि बाइबलमा वचनमा हेऱ्यौँ भने पुरानो नियममा यी सबै कुराहरू लेबीको पुस्तकमा तपाईँहरूले पढ्नुभयो भने देख्नुहुनेछ कि परमेश्वरले मानिसहरूलाई एउटा यसरी आज्ञा दिनुभएको छ, आफ्नो पापबाट शुद्ध हुनको लागि यसरी विभिन्न किसिमका बलिहरू चढाउनु भनेर, खसी, बोका, बाख्रा, भेडा, हैन, राँगो चढाउनु भनेर हामीले कति ठाउँमा देख्छौँ। कति प्रत्येक धर्म कर्ममा मानिसहरूले खसी, बोका, राँगा, कुखुरा, भेडा सबै यसरी चाहिँ बलि चढाउने गर्छन्। तर परमेश्वरले आफ्नो योजना मानिसहरूको लागि जुन बनाउनु भएको थियो, चोखो बलिदान, रगत, चोखो रगत बगाइनुपर्छ र कुनै पनि संसारमा कुनै पनि मानिस चाहिँ संसारमा धर्मी छैनन्। यस कारणले गर्दा परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो। हिब्रूकै 9 अध्यायको 12 देखि 14 पदमा पढ्यौँ भने हामीले देख्छौँ, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। उहाँ भनेको प्रभु येशू प्रवेश गर्नुभयो, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो।
हेर्नुहोस्, येशू ख्रीष्ट हाम्रो पापको लागि उहाँ एउटा निष्खोट मानिसको रूपमा आउनु भइकन, परमेश्वर मानिसको रूपमा आउनु भइकन हाम्रो पापको लागि उहाँ बलि हुनुभयो। किनभने खसी, बोका, राँगाको रगतले चाहिँ हामी शुद्ध हुन सक्दैनथ्यौँ। हामीले गरेको पापबाट हामीलाई मुक्ति पाउनको लागि एउटा जिउँदो बलिदानको आवश्यकता थियो, एउटा शुद्ध रगतको आवश्यकता थियो र त्यो रगत येशू ख्रीष्टको मात्रै हुन सक्थ्यो। परमेश्वर आफै आफ्नो पुत्रको रूपमा आइकन, मानिसको रूपमा आइकन यसरी हाम्रो निमित्त उहाँ चाहिँ बलि हुनुभयो, जसको कारणले गर्दा उहाँमा विश्वास गर्ने प्रत्येक व्यक्तिले आज मुक्ति पाउँदछ पापबाट। हेर्नुहोस्, यूहन्नाको 3 अध्यायको 16 पदले हामीलाई यो कुरा प्रष्ट देखाउँदछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। वचनमा परमेश्वरले बताउनु भएको छ हामीलाई, उहाँको एकमात्र पुत्र जो यस संसारमा आउनुभयो, हाम्रो पापको निमित्त बलिदान हुनुभयो। खसी, बोका, कुखुरा, भेडा, चरा यिनीहरूको रगतले मानिसले मुक्ति पाउन सक्दैनथ्यो अनि त्यो शुद्ध रगत येशू ख्रीष्टको मात्रै हुन सक्थ्यो, जसले हाम्रा सम्पूर्ण दुःख, पीर, मर्का लिइदिनु भयो अनि उहाँ चाहिँ हाम्रो निमित्त क्रुसमा चढ्नुभयो, जसको कारणले गर्दा आज हामीले उहाँमा मुक्ति पाएका छौँ। त्यसैले आजको विषयमा मैले यही भन्न खोजेको हुँ, जसले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्दछ उसले आफ्नो पापबाट मुक्ति पाउँदछ। मित्रहरू, अन्तिममा म फेरि तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु र विशेष तपाईँले यदि आजको दिनमा आफूलाई पापी छु म भन्ने सम्झनुहुन्छ, मानिस जाति जन्मदै पापी छन् भन्ने कुरा जान्नुभएको छ, बुझ्नुभएको छ र आफूलाई चाहिँ यो पापबाट मुक्त हुन गराउन चाहनुहुन्छ भनेदेखि आज समय आएको छ। परमेश्वरले तपाईँलाई यो समय दिनुभएको छ। आउनुहोस्, हामी छोटो चाहिँ प्रार्थना गर्नेछौँ। तपाईँले मैले भनेका कुराहरू दोहोऱ्याउँदै जानुहोस् र त्यो दोहोऱ्याउनु भएपछि अनि मलाई विश्वास छ परमेश्वरले यहाँलाई ग्रहण गर्नुहुनेछ र तपाईँलाई पापबाट मुक्त गराउनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। तपाईँले मैले भनेका कुराहरू दोहोऱ्याउनुहोस्। जीवित परमेश्वर पिता, म तपाईँलाई यस समय पुकार्दछु। आज मैले पाप के हो भन्ने कुरा बुझेको छु। म आफूलाई पापी रहेछु भन्ने कुरा मैले जानेको छु। साथै तपाईँको एकमात्र पुत्र येशू ख्रीष्ट, जसले मेरो निमित्त पापको ऋण चुक्ता गरिदिनु भयो, आजदेखि उपरान्त मैले आफ्ना पुराना जीवनलाई बिर्सेर येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्दछु। पिता, पुत्र अनि पवित्र आत्मा परमेश्वरमा आफ्नो जीवनलाई समर्पण गर्दछु। आमेन। मित्रहरू, यदि यो छोटो प्रार्थना तपाईँले गर्नुभयो, दोहोऱ्याउनु भयो भनेदेखि मलाई विश्वास छ आजदेखि तपाईँ नयाँ सृष्टि हुनुभएको छ। आजदेखि तपाईँलाई परमेश्वरले तपाईँको पापबाट मुक्त गर्नुभएको छ। यसकारण म यहाँहरूलाई सल्लाह दिन्छु, आफ्नो घर नजिकैको चर्चमा जानुहोस्, मण्डलीमा जानुहोस्, त्यहाँ पास्टरहरूलाई भेट्नुहोस् र त्यहाँका दाजुभाइ, आफ्ना आत्मिकी दाजुभाइलाई भेट्नुहोस् र बाइबल अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरले यहाँलाई आफ्नो राज्यको निमित्त तपाईँलाई तयार गर्दै जानुहुन्छ। उहाँले तपाईँलाई धेरै आशिष दिनुहुन्छ, तपाईँको घर परिवारमा आशिष दिनुहुन्छ।